फरक बन्दै गयो भने म त्यो घरको बुहारी बनेर चाहिँ बस्न सक्दिनँ। मैले जानेको चाहिँ यति हो।
यदि त्यो समय हामीले सोचेको भन्दा फरक तरिकाले चल्यो भने हामी पनि फरक तरिकाले जान्छौँ। त्यसैले तिमी ढुक्क बन नानी। मलाई पनि कहाँ रहर छ र तिम्रो यति फुल जस्तो जिन्दगीलाई त्यो नर्क जस्तो घरमा धकेल्नलाई।
मलाई 500 रुपियाँ दे त।
मसित कहाँबाट हुनु र पैसा, त्यही पनि 500-500।
यदि पैसा छैन भने गहनाले, तर मलाई पैसा छैन भनेर नाटक बन्द गर।
तपाईँलाई के को लागि चाहियो हो र पैसा? त्यही तास खेल्न होला होइन?
हो, मलाई तास खेल्नकै लागि चाहिएको हो। अब त दे।
घरमा
साथीहरू, यो बुढो चाहिँ मलाई ठिक लाग्न छोड्यो है। यसरी तास खेल्नको लागि अनि रक्सी खानको लागि, जाँड खानको लागि चाहिँ पैसा माग्ने होइन नि त घरको बुढीलाई है। अनि घरको बुढीलाई झन् अझ कमाएर दिन छाडी छाडी यो बुढो त होइन तास खेल्नको लागि अनि पैसा माग्ने कस्तो गतिछारा बुढो रहेछ यार।
नुन तेल खाने पैसा छैन, तपाईँलाई मैले तास खेल्नलाई गहना दिनुपर्ने?
अनि के त, जब एउटा स्वास्नी भएर आफ्नो लोग्नेको इच्छा र चाहना पुरा गर्न सक्दिनस् भने त मेरो स्वास्नी भएको के औचित्य भएर?
स्वास्नी भन्दैमा सधैँभरि लोग्नेको इच्छा चाहना पुरा गरेर बस्नुपर्छ भन्ने छ र?
धेरै थुतुनो खेलाएर मसित बोलिस् भने तेरो जिब्रो सिब्रो थुत्न नपरोस्। खुरुक्क गएर गहनाले कि म आफै गएर निकालौँ?
बिन्ती छ रिमाको बा, मेरो भएको सबै गहना जति मेरी आमाले मेरो चिनो हो तँलाई भनेर दिनुभएको थियो। त्यसैले अरू जेसुकै माग्नुहोस्, त्यो एउटा मेरी आमाले दिएको चिनो चाहिँ नमाग्नुहोस्।
धेरै किचकिच नगरी खुरुक्क दिन्छस् कि दिन्नस्?
दिन्न।
यसले त मलाई लास्टै गरी।
साथीहरू, बसन्ती आएर चाहिँ एक थप्पड दिएको छ यो कान्छा बाउलाई, एकदम सही गरेको छ साथीहरू। यो कान्छा बाउको चाहिँ एकदम धेरै घमण्ड रहेछ होइन। यो घमण्ड चाहिँ चकनाचुर पारेर चाहिँ बसन्तीले तोडिदिने भएको छ होइन, तोडिदिइसक्यो साथीहरू होइन। अब चाहिँ यो बाउ होइन थुरथुर काम्नेवाला छ होइन, केही समयपछि थाहा हुन्छ होइन। अझै चाहिँ यो त टेलर पनि होइन होइन, यो त टेलर हो क्या होइन। अझै पनि अब पिक्चर अझै बाँकी छ भनेको जस्तो हुँदैछ अझै होइन। बसन्तीले यसलाई ठाउँमा ल्याएरै छोड्छ साथीहरू।
त को होस् मेरो आन्तरिक मामिलामा घुसेर मलाई थप्पड हान्ने?
चुप! अझै एक शब्द बोल्नुभयो भने सिधै जेल कोदिन्छु। तपाईँले त यो मेरो घरभित्रको आन्तरिक मामिला हो भनेर भन्नुहुन्छ होइन, तर अह, यो कहिल्यै पनि घरभित्रको तपाईँको आन्तरिक मामिला हुन सक्दैन। किनकि अहिले मैले जे देखेको छु यो त सरासर एउटा घरभित्रको महिलामाथि भएको घरेलु हिंसा हो र तपाईँले एउटी महिलामाथि घरेलु हिंसा गर्दै हुनुहुन्छ।
धेरै जान्ने भएर मसित नबोल, खुरुक्क जा यहाँबाट।
जान्छु, तर मेरी आमालाई सँगै लिएर जान्छु। तिमी जस्तो नरपिचाससित राखेर मेरी आमाको यति सुन्दर जिन्दगीलाई नर्क बनाउन चाहन्न मैले। आमा, तपाईँ जानुस्, भित्र गएर लुगाफाटो झोलामा हालेर आउनुहोस्। सुन्नु भएन? भित्र गएर लुगाफाटो झोलामा हालेर आउनुहोस् भनेको। जानुस् खुरुक्क। अनि जानुस् भनेको किन सुन्नुहुन्न तपाईँले?
धेरै जान्ने भएर तेरी आमालाई यहाँबाट लैजान खोजिस् भने तँलाई म अहिले भर्खर यहीँबाट गायब गरिदिन्छु।
कसलाई गायब गराउनुहुन्छ? ल गराउनुहोस् त। तपाईँ जस्ता टोले गुन्डालाई त सहरमा हुँदाखेरि ज्ञानुसँग मिलेर एक एक ठिक गराएर आएको हुँ मैले। तर गाउँमा समेत तिमी जस्ता यस्ता टोले गुन्डा बसेका छौ भन्ने कुरा मलाई आजसम्म थाहा थिएन। तिमीहरू त एउटा नरपिचास हौ, जसले एउटा महिलामाथि घरभित्रभित्रै घरेलु हिंसा गरेर राखेका छौ। ती महिलाहरूको जिन्दगी जिउँदै हुँदाखेरि नै नर्क बनाइदिएका छौ। यस्ता नरपिचासहरू यो गाउँमा बसेर भोलिका सन्ततिले के सिक्ने? त्यसैले अब छिटोभन्दा छिटो यो गाउँ छोडेर भाग, नत्र भने पुलिस बोलाएर तिमी जस्ता टोले गुन्डालाई सदाको लागि जेलमा सडाइदिनेछु।
बसन्तले भनेको कुरा एकदम सही हो साथीहरू होइन। यो गुन्डालाई त होइन जेलमा नै कोच्नुपर्छ के है, अनि बल्ल देशमा शान्ति हुन्छ के।
होइन। बिचरा यो बसन्तीको आमालाई त होइन यसले चाहिँ कस्तो नराम्रोसँग व्यवहार गर्दो रहेछ होइन, हुन्छ नि त अब कुव्यवहार गर्दो रहेछ के हुन्छ नि त। अब तेरो गरगहनाले मलाई अनि भनेर भन्ने होइन, बेचेर म तास खेल्छु, जुवा खेल्छु होइन, रक्सी खान्छु भनेर भन्ने अमानवीय व्यवहार गरेको छ। यसलाई चाहिँ तुरुन्त जेलमा हाल्नुपर्छ। बसन्तीले सही गर्न लागेको छ है त।
भयो, धेरै घुर्की नलगा। यदि मेरो अनुमति बिना तेरी आमालाई यहाँबाट लगिस् भने म के गर्छु हेर्दै जा।
ठक्क! तिमी जस्ता नरपिशाच र पापीहरू यो संसारमा किन बाँच्छौ के?
मुख सम्हालेर बोल। मुख छ भन्दैमा अर्काको ठाउँमा आएर जे मन लाग्यो त्यही बोल्ने अधिकार छैन तँलाई।
मुख सम्हालेर बोल्ने म होइन। तिमी अझ एकैछिन यस्तै गरी मुख नसम्हालेर बोल्यौ भने तिम्रो मुख सुख सबै कुच्याइदिन्छु मैले। थाहा छ तिमीलाई? तिमीले त एउटा महिलालाई घरभित्रभित्रै घरेलु हिंसा गरेर राखेका छौ। यो खबर माथिसम्म पुलिससम्म पुग्यो भने तिम्रो हालत के हुन्छ? यो बारेमा पनि सोच्ने गर। मेरो बल छ, म गुन्डा हुँ, मैले सबैलाई थर्काउँदै हिँड्न पाउँछु भन्दैमा अहिलेको जमानामा तिमीलाई यस्तो गर्ने छुट छैन। सुन्न त मैले सुनेको थिएँ, मेरी आमालाई तिमीले घरभित्रै घरेलु हिंसा गरेर अनि यति फुल जस्तो जिन्दगीलाई नर्क जस्तै बनाएर राखेका छौ भनेर। नभन्दै आज त मेरो आफ्नै आँखाले देख्यो। धिक्कार छ तिमीलाई।
त्यो फरक बन्दै गयो भने म त्यो घरको बुहारी बनेर चाहिँ बस्न सक्दिनँ। मैले जानेको चाहिँ यति हो।
यदि त्यो समय हामीले सोचेको भन्दा फरक तरिकाले चल्यो भने हामी पनि फरक तरिकाले जान्छौँ। त्यसैले तिमी ढुक्क बन नानी। मलाई पनि कहाँ रहर छ र तिम्रो यति फुल जस्तो जिन्दगीलाई त्यो नर्क जस्तो घरमा धकेल्नलाई।
हेर्नुहोस् त साथीहरू, यिनीहरू चाहिँ कति राम्री राम्री रहेछन् कि होइन पहिलाको जो सिरियलमा चाहिँ होइन। अनि आजभोलि चाहिँ अलि हल्का चाहिँ उमेर गएको रहेछ, नत्र पहिला चाहिँ एकदम राम्रो रहेछन् होइन। जे होस् होइन, एकदम राम्रोसँग सिरियल चाहिँ खेलेका रहेछन् है। यो चाहिँ पहिलाको सिरियल हो है।
तर हामी बाध्य र विवश छौँ नानी, के गर्नु? यहाँ हामी एकजनाको मन मारेर यसरी जिउन सक्दैनौँ। बिचरी हेर त त्यो नानीलाई रात दिन तडपेकी होली। अर्काको घर गएकी छोरीचेलीलाई न त माइतीमा बास हुन्छ, न त घरबाट पनि यस्तो गरिसकेपछि उसको जाने ठाउँ कहीँ पनि हुँदैन। त्यसैले हामीलाई उसको उद्धारको लागि भए पनि हामीले यो सब गर्नै पर्छ नानी। अब हाम्रो साथमा पक्कै पनि भगवान हुनुहुन्छ, किनभने हामीले कुनै पनि गलत काम गर्न खोजेकै छैनौँ। कसैको भलाइको लागि, कसैको जिन्दगी उद्धारको लागि यो सब गरिरहेछौँ। यो समय भगवानले नै चलाउने हो नानी, नत्र भने हामी मानवहरूलाई के नै थाहा हुन्छ र? यो सबै भगवानको सृष्टि हो। हामीलाई यो गर त्यो गर भनेर मनमा दिनुभएको नै भगवानले हो नानी। त्यसैले मन शान्त पार र अब छिट्टै हिँड जाउँ।
हुन्छ राधा भाउजू, तपाईँ र भगवानप्रति विश्वास र आस्था गरेर आज यो निर्णय लिएकी छु। बाँकी नराम्रो परिस्थितिमा तपाईँले पक्कै पनि केही न केही सोच्नुहुन्छ भन्ने कुरा म ढुक्क छु।
हो नानी, त्यो बेलामा त्यस्तो केही नराम्रो आएछ र परिआयो भने त्यसको लागि म छु। बरु अब हिँड जाउँ, ढिला भइसक्यो।
हुन्छ त भाउजू, जाऊँ अब।
साथीहरू हेर्नुहोस् त, बसन्ते चाहिँ होइन पहिलेदेखि चाहिँ होइन एकदमै धेरै होइन सहयोगी मन भएको मान्छे रहेछ। र पहिलेको कपडा चाहिँ अहिलेसम्म लगाइरहेको, यो प्यालो र यो रातो टी सर्ट त होइन धेरै पहिलाको कपडा हो, अहिलेसम्म पनि उही कपडा लगाइरहेको साथीहरू है। तर उसलाई चाहिँ मान्नुपर्छ कि ड्रेस चाहिँ एउटै रहेछ होइन। अनि जो साथीहरू कमाइ काजमा पनि होइन गर्दैछ उसले होइन, तर एकदम धेरै सहायता गरेको छ है त।
बसन्ते, एकैछिन बसौँ न है। धेरै दिनको हिँडाइले होला म त हातखुट्टा लत्रक्कै गरेर हिँड्नै नसक्ने भएको छु। के गर्नु, थकाइले हातखुट्टा गलेको भन्दा जति नजिक नजिक घर आइपुग्न लाग्यो त्यो पापीहरूको अनुहार सम्झिँदाखेरिमा थकाइको भन्दा पनि तिनीहरूको सम्झनाले यो हातखुट्टा लत्रक्कै गलेर आउँछ।
मलाई थाहा छ जुनु, यो थकाइले भन्दा पनि तेरो मनमा भएका धेरै चिन्ताहरूले तँ गल्दै गल्दै गएकी छेस् भनेर।
तर तैँले यति कुरा जान जुनु, तैँले जे सोचेर आफ्नो मनलाई धेरै गलाउँदै गलाउँदै गएकी छेस् नि, तैँले मन पराएर गएको त्यो घरमा तैँले सोचेको भन्दा माहौल धेरै फरक छ।
बसन्ते, तैँले सोचेको भन्दा पनि त्यो घरमा मैले सोचेको माहौल भयो भने तैँले पनि मेरो साथ छोड्छस् होला है। यदि तैँले पनि मेरो साथ छोडिस् भने म कहाँ जाम्ला, के गरौँला? सायद त्यति बेला मेरो आफ्नो भन्ने मान्छे यो संसारमा कोही हुँदैन होला बसन्ते। सम्झिँदा पनि साह्रै पीडा भएर आउँछ। तैँले साथ त छोड्दैनस् नि मेरो?
जुनु, म पनि त्यति धेरै पापी छैन नि, तैँले भन्ने बित्तिकै, तैँले सोच्ने बित्तिकै मैले छोडिहाल्नलाई। यति कुरा हो जुनु, तैँले सोचेको भन्दा त्यो घरमा मैले सोचेको माहौल बन्दै गएको भए तैँले मलाई छोड्छिस् होला, वास्तै गर्दिनस् होला। यदि त्यस्तो भयो भने म यो बिरानो ठाउँमा आएको छु, न कोही चिनेका आफन्त छन्, न कोही चिनेका साथीहरू छन्, न को नै छन्, म कहाँ जान्छु होला? कता कता यो कुराले पनि मलाई धेरै चिन्ता लाग्छ जुनु। यही कुराले गर्दाखेरि तैँले मलाई पराई सम्झिस् भने पनि केही छैन, किनकि तैँले मलाई आफ्नो सम्झिएर तेरो घरबार बिग्रिन्छ भने मलाई राम्रोसँग तैँले पराई सम्झिन सक्छेस्, मलाई पराई बनाउन सक्छेस्, किनकि तेरो घरबार राम्रो बनोस्, तैँले माया गरेको, तैँले मन पराएको केटोसँग तेरो जिन्दगी बितोस् भनेर म तँलाई डोर्याउँदै डोर्याउँदै यहाँसम्म लिएर आएको छु नि त।
बसन्ते, मौरी र रानो कहिले अलग भएर बसेको देखेको छस् र? उनीहरूको साथ कहिल्यै छुट्दैन। तैँले पनि जुनुले साथ छोड्छ कि, यो टाढा हुन्छ कि भनेर कहिल्यै पनि नसोच। एक मुठी प्राण रहेसम्म यस्तो सोच आफ्नो दिमागमा कहिले पनि आउन नदे, बुझिस् तैँले?
तैँले त मौरी र रानोको कुरा गर्छेस्, मौरी र रानो भनेको त प्राणी हुन्। या मान्छेकै जिन्दगी हेर्छेस् भने पनि जो मान्छे दृष्टिविहीन हुन्छ नि, त्यसले पहिलो पटक आँखा देख्न साथ सुरुमा दुःख पर्दाखेरि साथ दिएको लट्ठीलाई फाल्न पुग्छ मान्छेको जात, किनकि उसलाई लट्ठीले धेरै साथ दिएको थियो दुःख पर्दाखेरि। जब उसले आँखा देख्न थाल्यो सुरुमा उसले फाल्ने भनेकै लट्ठी हो। त्यसैले यो संसारमा मान्छेको विश्वास कसरी गर्नु जुनु मैले?
बसन्तीले भनेको कुरा एकदम राइट हो साथीहरू, किनभनेपछि एउटा अन्धोले चाहिँ जब आँखा देख्न थाल्यो भने चाहिँ उसले सुरुमा चाहिँ लट्ठी फाल्छ होइन, त्यस पछाडि अरू काम गर्दै गर्छ होइन। किनभनेपछि लट्ठीले चाहिँ सहायता गरेको थियो पहिला आँखा नदेख्ने बेलामा होइन। त्यही हो साथीहरू।
त कस्तो मान्छे होस् के? एकचोटि मेरो आँखामा हेरेर भन् त, तँलाई मेरो अलिकति पनि विश्वास लाग्दैन? यति भन्दा पनि तँलाई अलिकति पनि विश्वास छैन मेरो?
तेरो त धेरै विश्वास छ नि मलाई, तर के गर्नु, यो संसारमा जसको धेरै विश्वास गरिन्छ त्यति धेरै विश्वास गर्दा गर्दै जब उसले विश्वासघात गर्छ भने नि मान्छेलाई धेरै पीडा हुन्छ। किनकि विश्वास गरेको मान्छेले विश्वासघात गर्यो भने सबैभन्दा पीडा हुने भनेको उसैलाई हो जसले विश्वासघात खेप्दै खेप्दै आएको छ। तैँले पनि त यो कुरा भोग्दै भोग्दै आएकी छेस्, सायद मैले धेरै बोल्नु नपर्ला यो बारेमा।
जसले अरूको दुःख र भोगाइहरूलाई बुझेको हुन्छ नि बसन्ते, त्यसले अरूको दुःख र भोगाइलाई राम्रोसँग बुझ्न सक्छ। म तैँले सोचेको भन्दा धेरै फरक छु। तैँले कहिले पनि नसोच कि जुनु तँबाट टाढा हुन्छ भनेर। बसन्ते, म यस्तो अवस्थामा हुँदा पनि एकछिन पनि तैँले मेरो साथ छोड्नस्, सधैँभरि मलाई साथ दिइराखिस्। त्यो यो गुण त म सात जुनीसम्म पनि बिर्सिन सक्दिनँ। अनि त आफै भन्न, म तँलाई कसरी घात गरेर जान सक्छु?
म त जिन्दगीमा धेरै ठाउँ ढलेको छु, ढल्दै ढल्दै उठ्दै उठ्दै आएको छु। तँलाई पनि त थाहा छ नि, यो संसारमा मेरो आफ्नो भन्ने मान्छे कोही छैन, न आफन्त छन्, न साथीभाइ छन्, न कोही छन्। यो कुरो तैँले सबै बुझ्दै आएकी छेस्। मैले यति कुरा जानेको छु। मैले धेरै जसको विश्वास गरेको छु अनि मेरो विश्वास जसले धेरै गरेको छ उसलाई कहिले विश्वासघात गर्दिनँ र अर्को कुरा उसको आँखाबाट पनि कहिले आँसु झर्न दिन्न। र मैले अहिले यति कुरा जानेको छु, त त्यो घरमा पुगिसकेपछि तेरो आँखाबाट एक थोपा आँसु झर्न नदिने गराएर फर्किन्छु म।
त्यसैले त त्यस्ता नरपिचास र राक्षसहरू भएको घरमा जाने आँट र हिम्मत गरेकी छु। के थाहा, यो हिम्मत तेरो साथले पनि त आएको हुन सक्छ।
अब त हामी बिस्तारै बिस्तारै जान पर्छ। हेर त, अब हामीहरू यसरी धेरै बेरसम्म उभिएर कुरा गरेर के काम छ र? अब त बिस्तारै बिस्तारै हिँडे पनि पुगिन्छ। त्यसैले जाम हिँड, किनकि तेरो घर पनि त अब नजिक नजिक सर्दै आएको छ नि।
अब त बसन्ते बिस्तारै बिस्तारै हिँडे पनि हामी छिट्टै पुगिन्छ। त्यसैले त मेरो मन पनि टुट्दै टुट्दै गएको छ।
नकर अब धेरै, खुरुक्क हिँड। तेरो मन टुट्दै टुट्दै फुट्दै फुट्दै गएको छ भन्ने मलाई सबै कुरा थाहा छ, किनकि तैँले कति धेरै दुःख कष्ट पीडा भोगेर माइत आएकी थिइस्। माइतमा पनि तेरो सदाको लागि मूल ढोका बन्द भइसकेको छ भनिसकेपछि तेरो मनमा कस्तो भएको छ, के भएको छ भन्ने कुरा मैले सबै महसुस गर्न सक्छु जुनु। त्यसैले अब यसरी पिर नगर, खुरुक्क हिँड। यसरी बाटामा बसेर धेरै कराउनु हुन्न के।
हुन्छ बसन्ते, त्यसैले त ममा यत्रो आँट हिम्मत आएको छ नि। ल हिँड्छ।
हो ज्ञानु, बेहुली हुँदा त कति राम्री देखेको।
तपाईँ पनि त आज साडी लाएर चिटिक्क भएर आउनु भएको रहेछ नि त, कति राम्रो देखिया।
ज्ञानु, तिमीले त रातभरि सोचेर त्यो घर भित्रेपछि के कस्तो होला भनेर सोचेकी होल्यौ नि, कि केही सोचेकी छैनौ? तिमीलाई पनि त थाहा छ नि त्यो घर यस्तो छ उस्तो छ, यस्तो यस्तो गरी पहिलेको बुहारी निस्क्यो भने त सबै कुरा तिमीलाई थाहा छ नि। त्यही भएर होला खासै तिम्रो मुहार हँसिलो नि देखेको छैन, अँधेरो बनाएर हिँडेको छेउ। पिर नगर, भाग्यमा लेखेको जस्तो हुन्छ त्यस्तै भोग्नै पर्छ।
बाटुल दिदी, मैले यो विषयमा रातभरि सोच्नै परेन, किनभने मैले यो विषयमा हिजो अस्ति सोचिसकेका थिएँ। अनि अर्को कुरा, तपाईँले मेरो मुहार मलिन देख्नु भएको छ नि, किनभने कुनै पनि चेली मान्छे पराई घर जानु पर्दाखेरि खुसी भएर कोही पनि जाँदैन, उसलाई एकदम पीडा हुन्छ आफ्नो जन्मघर छोड्दाखेरि।
हो नि बाटुल दिदी, छोरी मान्छेको जात के गर्नु, एक ठाउँमा जन्मेर अर्को ठाउँमा फेरि सर्नुपर्ने बिरुवा जस्तै रहेछ। अब यिनी नानीलाई पनि अहिले त्यस्तै भएको छ, त्यही भएर उसको मुख मलिन देखिनु स्वाभाविक हो दिदी। के गर्नु, आज उसको बिहे हुँदैछ, बिचरीलाई पिर पनि लाग्यो होला, डर पनि लाग्यो होला। पिर नगर ज्ञानु, अब के गर्नु, हामी छोरी मान्छेहरू यस्तै हो। हाम्रो पनि घर अर्कै थियो, थर अर्कै थियो, आज हेर्नुहोस् त हाम्रो घर अर्कै भयो, थर अर्कै भयो, सबै कुरा फेरियो। जुन थर लिएर जन्मेका थियौँ अहिले हामीसँग त्यो थर छैन, जुन घरमा जन्मेका थियौँ हामीसँग अहिले त्यो घर छैन। त्यसैले हामी छोरी मान्छेलाई धेरै कुराहरूको पीडा छ नानी। बाटुल दिदी, ज्ञानुको अनुहार किन मलिन भयो भन्नुहुन्छ, यिनै कारणहरूले गर्दाखेरि उसको मनमा पनि एक किसिमको पीडा परेको होला, त्यसैले मलिन भयो।
ठिक छ ज्ञानु, अब पिर नगर। बुहारी भएर हामीले नि यस्ता कुरा धेरै झेल्दै आएको, तिमी नि अब बुहारी हुँदैछौ, आज कति दुःख कष्ट झेल्दै सामना गर्दै अगाडि बढ्न पर्छ। पिर नगर, हिँड बरु धनेको घरतिरै जान लागेको म नि, सँगै जाउँ।
बाटुल दिदी, तपाईँ जाँदै गर्नुहोस्, ज्ञानुलाई म यसो सम्झाएर लिएर आउँछु बिस्तारै।
ल ल, बिस्तारो आउँदै गर, म चाहिँ गएँ।
ज्ञानु नानी, बाटुल दिदीलाई त के थाहा छैन नि?
ढुक्क हुनु के राधा भाउजू, मैले केही पनि भनेको छैन।
त्यसो भए हामी एकैछिन यहाँ बसेर अनि बल्ल जानुपर्छ। बसौँ।
यद्गुह्यं परमं लोके सर्वत्र करं जिन्न जन्यकस्य चिताखातं तन्मे बुद्धिपिता। ओम नमः चण्डिकाय नमः वाच मनसुन्द्र वाच विद्या समासा श्री गणेशाय नमो गणपति गणनान्ता गु हवामहे प्रियनान्ता प्रियपति गु हवामहे। गणेशलाई फुल राख्नु। हरि ओम देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध विश्वेश्वरी पाई विश्व तमेव माता च पिता तमेव तमेव विद्या द्रवणं तमेव तमेव चस्का नमः देव देव। हरि ओम। यता दीपलाई बत्तीलाई हरि ओम गणपति गणनान्ता गु हवा दीपम। हरि ओम नारायणम मङ्गलम पुनरीकाख्य मङ्गलम हरि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी स्वाहा स्वाहा नमस्तुते। हात जोडेर दीपलाई फुल राख्नु। हरि ओम यद्गुह्यं परमं लोके सर्वत्र करेन्जिनं शुभ कार्य शुभ लग्न शुभ विवाह हेतु वर वधु शुभ लग्न मस्तु। यता चाहिँ सूर्यनारायणलाई चढाम। हरि ओम देवी परमन्नाथ हरे प्रसिद्ध प्रसिद्ध विश्वेश्वरी पाई विष्णु सरस्वती महेश वीणा पतक धरणी हंस बाधा हंस विद्यादान गर्दो प्रथम परिधि नाम दीप्ति यम चस्रा तृतीय यम शारदा देवी चतुर्थ हंस।
होइन, म यो के देख्दैछु दाइ?
बाबु, तपाईँले जे देख्नुभएछ ठिक देख्दै हुनुहुन्छ। अचम्म मान्न पर्ने त्यस्तो के कुरा छ र?
घरमा एउटा बुहारी हुँदा हुँदै अर्को बुहारी भित्राउने।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है त।